जल्नु पर्यो त्यहाँ होइन, यसको जिम्मेवारी उहाँहरूले नै लिने हो। यो फोटो हेरेर, यो सबैको चाहिँ यो पापहरू हेरेर पनि तपाईँले यसपालि 84मा छ नि हर्क सम्पाङ टोलीको नेतृत्वको या रवि लामिछानेको नेतृत्वमा छ नि सरकार बनाएर उहाँहरूको गृहमन्त्री, उहाँहरूको प्रधानमन्त्री, उहाँहरूको सबै सेटअप ल्याउनुहोस्, यिनीहरूलाई पनि त्यही ठाउँमा लाने हो सिधै।
मनोज गजुरेलले त न्यायाधीशलाई नै प्रमाण यता छन् श्रीमानज्यू, श्रीमान भनेर यस्ता फोटोहरू देखाउनु भयो।
मेरो जिन्दगी बर्बाद भइसक्यो। मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजा दिनु पर्यो।
अब अस्ति अफताब आलम जेलबाट भर्खरै छुट्नुभयो, जन्मकैद सजाय थियो उहाँलाई, अब त्यो सजाय भुक्तानी गरिरहेका मान्छे छुट्नुभयो एक्कासी र प्रमाण पुगेन भनेर छोडियो। तर आज प्रमाण मात्रै होइन, उहाँबाट पीडित आगोबाट उम्किएर बचेका व्यक्तिहरू रिपोर्टर्स क्लब्समा आएर सामाजिक सञ्जालमा यति बेला भाइरल कन्टेन्ट बन्नुभएको छ उहाँहरू। अब प्रमाणहरू नै छैन भन्दै गर्दा उहाँहरू प्रमाण हुने कि नहुने? उहाँको त्यहाँ शरीरमा चोटै चोट, डामै डाम। अन्तिममा
मैले देखिसकेँ, अब लामै भन्नै परेन। यहाँ कस्तो खालको भिजन बनाइदिएको छ भने जनतालाई ऊ त्यो सेतो हो भनेपछि छ नि एउटा नेताले सेतो होइन त्यो कालो हो, त्यो रातो हो भने के तपाईँले देख्नुहुन्छ सेतो नै कसरी रातो हुन्छ, त्यसले पढाउँदा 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 तपाईँले रातै देख्ने बनाइदिन्छ क्या। ठ्याक्कै यही भएको हो क्या यो चाहिँ। तपाईँलाई त्यो सेतो सेतो भने तपाईँ 3 महिना जति त्यो नेताले आएर पढाइदिन्छ होइन, त्यसपछि त्यो सेतोलाई तपाईँले रातै देख्नु थाल्छ क्या। यस्तो शक्ति मान्छेको दिमागलाई मेनिपुलेट गर्ने क्या, भिजनलाई नै चेन्ज गराइदिने बनाइदिन्छ नेताहरूले चाहिँ। त्यस कारणले गर्दाखेरि छ नि यत्रो भएर आएको जुन अफताब आलमको त्यो केस छ नि, त्यो केसमा त कति पीडितहरू छ नि, आज आफू दाग बोकेर आएको छ।
होइन, एकजना कमेडियन मनोज गजुरेलले त न्यायाधीशलाई नै प्रमाण यता छन् श्रीमानज्यू, श्रीमान भनेर यस्ता फोटोहरू देखाउनु भएको छ होइन?
अनि होइन अब यो चाहिँ न्यायाधीशले, त्यही भएर मैले जनताको न्यायाधीश चाहिन्छ, जनताको न्यायालय चाहिन्छ, जनताको सुरक्षाकर्मी चाहिन्छ, जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री होइन। र यो देशमा 84 अगाडि यस्तै हो यो। यहाँ अब उही रोइला गर्ने बिचरा पीडित पीडित नै छन् होइन, उहाँले दुःख पाइ नै राखेको छ, औषधि खान नपाएर मरेर छटपटेर भइरहेछ। अस्ति पनि 25वटा चाहिँ शव ल्याएर जलाउँदै थियो त्यहाँ होइन, ती पनि नेपालको नेपाली दाजुभाइ नै हो होइन।
हो।
यो देशमा काम नपाउँदा दुनियाँ नगर्दाखेरि जल्नु पर्यो त्यहाँ होइन, यसको जिम्मेवारी उहाँहरूले नै लिने हो। यो फोटो हेरेर, यो सबैको चाहिँ यो पापहरू हेरेर पनि तपाईँले यसपालि 84मा छ नि हर्क सम्पाङ टोलीको नेतृत्वको या रवि लामिछानेको नेतृत्वमा छ नि सरकार बनाएर उहाँहरूको गृहमन्त्री, उहाँहरूको प्रधानमन्त्री, उहाँहरूको सबै सेटअप ल्याउनुहोस्, यिनीहरूलाई पनि त्यही ठाउँमा लाने हो सिधै। सबैले नै निर्मला हत्याकाण्डदेखि लिएर एक एक हुन्छ ल, 100%
देशमा भ्रष्टाचार मचाएका सम्पूर्णलाई
सबैको सिटी स्क्यान हुन्छ, एमआरआई हुन्छ, यिनीहरूको सानो सानो दाग पनि देखिन्छ, सबै हुन्छ। त्यो जनताको चाहिँ चाहेको जानु पर्यो। अब यिनीहरूले गेम के खेल्छ होला भने रवि लामिछानेलाई अब 2-3 अब निकाल्छ कि जस्तो लाग्छ मलाई। अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, भालुको कान समाई भयो के।
84 भन्दा अगाडि नै।
भालुको कान समाई भनेको चाहिँ छ नि कान समातेर राखौँ, कति घन्टा समाउने, छोडिदिउँ आफूलाई सघाउने। अब यो अवस्थामा पुगिसकेको छ हेर्नुहोस् है, सिधै कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू म्यानुअलमा हुनुहुन्छ, ढड्डामा हुनुहुन्छ, हामी डिजिटलमा छौँ। तपाईँको हँसिया कोदालो कुटोले एउटा डाँडा खन्नलाई कति लाग्छ भने 6 महिना लाग्छ क्या। बालेनको डोजर लाग्नुहोस्, त्यो डाँडो 3 दिनमा सट्टै समा बनाउँछ क्या। हामी कहाँ छौँ त? बालेनप्रति छ होला नि त, त्यो युगमा छौँ नि त।
त्यो युगमा छौँ अहिलेको युवाहरू होइन,
सम्पूर्ण दाजुभाइले चाहिँ यसपालि नेपालवाद भनेर आउनु पर्यो, नेपाललाई बचाउँ, त्यसपछि मात्रै अरू पार्टीको झन्डा होइन। त्यस कारणले गर्दा माओवादी, राजावादी, एमालेवादी, काङ्ग्रेसवादी सबैजना वादी भन्दा पहिला हामी नेपाल आमाको काखमा छौँ।
नेपालवादी हौँ।
नेपालवादी हुनु पर्यो। नेपाल आमालाई कसरी हामीले बचाउनुपर्छ। भोलि नेपाल आमालाई एकदम एकदम पीडा दिएर यिनीहरूले बलात्कार गरिराखेको छ, त्यही भएर यिनलाई छुटकारा गर्नुको लागि तपाईँ पहिला नेपाल आमालाई बचाउनलाई स्वतन्त्र भएर आउनुहोस् र पार्टीलाई पार्टीमा थन्क्याइदिनुहोस्। कसलाई राम्रो हामीले भोट हाल्दाखेरि चाहिँ, कुन चाहिँ पार्टीलाई भोट हाल्दाखेरि चाहिँ यो देशले समृद्ध पाउँछ, त्यो पार्टीहरू हामी ल्याइदिन्छौँ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि यिनीहरू अब सलवलाउने बेला भएको छ, गाउँ छिर्ने बेला भइसकेको छ। हिजो तपाईँलाई दन्ते कथा सुनाएर तपाईँसँग भोट लिएको मान्छे अब फेरि त्यो गाउँमा आउँदैछ। अब यिनीहरूलाई मैले एउटा चाहिँ तपाईँहरूको के भाषा प्रयोग गर्छ, बहिष्कार होइन, यिनीहरूलाई सटक्क ल्याउने, टाउकोमा ट्याक्क हात राख्ने, यहाँ हेर भन्ने, बटार दिने टाउको, यहाँ हेर भन्ने।
बहिष्कार गर्नु पऱ्यो के हो?
अनि योभन्दा 5 वर्ष अगाडि तैँले यो बाटोमा चाहिँ बाटो ल्याउँछु भनेको थिइस्, खानपान ल्याउँछु भनेको थिइस् होइन, अनि यतापट्टि हेल्थ पोस्ट पनि खोल्छु भनेको थिइस्, अनि कहाँ के भयो त? फेरि 5 वर्षपछि त त्यही कथा लिएर आएछ, अनि तैँले भनेको त फटा हो भनेर सोध्ने के, त्यसले फटा होइन हजुर यहाँ हो भन्छ होइन। त्यसपछि कानको प्वालमा दिने, शङ्ख बज्छ 1 घन्टा जति टी गराउँछ। तपाईँको मिडिया पनि जानुहोस् त्यहाँ, त्यो भिडियो खिचिदिनुहोस्, भाइरल बनाइदिनुहोस्। अनि बरु त्यो हान्ने मान्छे पनि छ नि, कमसेकम त्यो 15 दिन बसोस्, पुलिस कस्टडीमा।
तर हिम्मतलाई मान्नु पर्यो।
हिम्मतलाई चाहिँ मान्नुपर्छ उसको, किनभने देशको लागि उसले चाहिँ एउटा अर्को बहादुर निस्क्यो के। त्यसपछि यिनीहरू अब झुटको समाचार लिएर फेरि जान बन्द गर्छ क्या। हामी आउँछौँ जस्तोको तस्तै भन्छौँ क्या। त्यस कारणले यस्तो खालको अभियान चाहिँ 84 अगाडि हामी चलाइदिउँ। महाकसम तपाईँको देश 4 देखि 5 वर्ष यो देश चाहिँ छ नि, हेर्नुहोस् न यो झ्याल खोलेर यस्तो हराभरा देश, एउटा प्राकृतिकले वरदान दिएको देशलाई लुटपाट गरेर कहाँ पुर्याइदियो हामीलाई भन्नुहोस् त। अहिले हामीले एसी चाहिएको छ यो माथि केही पनि छैन, लगेर त्यो साउदी अरबमा लगेर 2 घन्टा घाममा यिनीहरूलाई सुकाइदियो त यिनीहरू बाँच्दै सक्दैन। अनि हाम्रो युवाहरूलाई लगेर त्यहाँ आज कस्तो आपतमा के अरे चाहिँ बाक्सामा प्याक भएर कस्तो बिजोगसँग मर्न पारेको, त्यसको जिम्मा कसले लिने आज? एमाले काङ्ग्रेस माओवादीले लिने कि नलिने?
र यहाँलाई मैले एउटा प्रश्न अन्तिममा अघि भनेको थिएँ, सोध्नुपर्ने भयो। यति बेला बालेन्द्र शाह जो महानगरको प्रमुख हुनुहुन्छ, उहाँ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट भएको र त्यहाँ चाहिँ बजेटको विषयमा चासो राखेको विद्यादेवी भण्डारीले भन्ने प्रकारको न्युजहरू आयो, यो के हो? यसमा यो के हुन सक्ला अन्तिममा भन्नुहोस् त।
होइन, अब यो नागरिक खबरबाट आएको रहेछ होइन। म चाहिँ फेरि खबरलाई अलिक गाह्रो छ क्या मलाई, अलिक त्यही भएर तपाईँहरूलाई पनि यस्तो नगरिदिनुहोस् है भनेर भनेको छु। यो हुनु पनि सक्छ होइन, अब नहुनु पनि सक्छ, हुनु पनि सक्छ।
नहुन पनि सक्छ।
अब भएदेखि गर्ने त केही पनि होइन। हेर्नुहोस्, विद्यादेवी भण्डारी मलाई राष्ट्रपति भएकै राम्रो लाग्दैन थियो पहिला त होइन, अलिक मनै नपर्ने क्या, अलि इज्जतिलो अलिक खतरा अलिकति हुन्छ नि, बरु त्योभन्दा त्यो ज्ञानेन्द्रलाई राष्ट्रपति राखिदिए भए बरु आनन्द आउँथ्यो जस्तो लाग्ने क्या, पूर्व राजालाई नै बरु राष्ट्रपति राखेको जस्तो मनै नलाग्ने क्या।
पूर्व राजालाई।
त्यो औरे भौरे मुसा छुचुन्द्रो सबै राष्ट्रपति भएर के काम भने त हामीलाई न जनतालाई हुनु न उसैलाई मात्रै हुने गरी होइन। त्यस कारणले गर्दा अब बालेन जतिको मान्छे अलि त्यहाँ गएर के भन्यो होला र, हुने के हो त्यो, त्यहाँ हुने केही पनि होइन। अब उही त्यति कुरा केपी बालाई पुर्याइदिन्छ कि भन्ने कुरा मात्रै हो, अब उहाँहरूको त नजिक होला होइन। त्यस कारणले गर्दा मलाई त त्यो अर्थ लाग्दैन, अब त्यो त के हो थाहा छैन।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। त्यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी व्यवसायी अजय श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
भिजिट भिजा प्रकरणमा जब रमेश लेखकज्यूको नाम त्यो आरोपित नाम आयो, उहाँको नाम मुछ्यो, त्यस पछाडि उहाँले के भन्नुभयो भने यो विषय मलाई थाहा छैन, मेरो कर्मचारीहरूले गरेका हुन् भन्नुभयो। त्यस्तो हुन्छ कि हुँदैन? त्यो तपाईँलाई कस्तो लाग्छ?
त्यो कस्तो पनि लाग्दैन, कस्तो पनि लाग्दैन मलाई, छोडिदिनुहोस् त्यो।
त्यो माथिको मान्छेलाई थाहा नभइकन तल भन्ने हुन्छ?
तपाईँले अहिले भर्खर एउटा पुलिस स्टेसनमा गयो भने पनि माथिको आदेश भन्छ, महानगरपालिकामा गयो भने माथिको आदेश भन्छ।
हो।
माथि चाहिँ कहाँ छ त? गणेश मानसँग जानु पऱ्यो कि होइन? माथि भने त त्यही छ, माथिकोले माथिले पुर्याउँदा पुर्याउँदा मान्छे मरिसक्छ क्या। यसको यस्तो भ्रम चिर्नको लागि चाहिँ त्यो हर्क सम्पाङ नै गृहमन्त्री प्रधानमन्त्री चाहिन्छ क्या यो देशमा।
हर्क साम्पाङ, बालेन शाह जस्तो मान्छे आउनु पर्यो।
उहाँ जस्तो मान्छे चाहिँ नेतृत्वमा पुगिसकेपछि छ नि, उहाँहरू कसैलाई पनि छुट छैन, माथि भनेर भने छुट छैन, उहाँलाई एक्सरे गर्ने हो क्या, सिटी स्क्यान गर्ने हो क्या।
रासोपा छोटो समयमा उदायो, हिरासतमा हुनुहुन्छ सभापति रवि लामिछाने।
यस
अब यति बेला हस्ताक्षर कार्यक्रम देशव्यापी रूपमा चल्दै गइरहेको छ। तपाईँले पनि हस्ताक्षर गर्नुभयो क्यारे है?
हो, मैले गरिसकेँ, हाम्रो अभियानले नै गरेर गएको
हस्ताक्षर कार्यक्रम त्यसरी अगाडि बढिरहेको छ।
हो।
हस्ताक्षरले छुट्छ भन्ने उद्देश्य हो कि त्यो सरकारलाई नैतिक दबाब हो कि के हो त्यो खास तपाईँहरूको हस्ताक्षर कार्यक्रम?
रवि लामिछाने छुट्नुपर्छ, रवि लामिछानेलाई हिरासतमा राखिनै हुँदैन, रवि लामिछानेलाई कारवाही हुनु पर्दैन भन्ने चाहिँ कुनै तरिकाबाट एक पोइन्टमा हामीलाई लाग्दैन। हेर्नुहोस्, हामी त्यो तर्फको मान्छे होइन, हामी स्वतन्त्र मान्छे हौँ होइन। तर मैले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई राम्रोसँग थाहा छ, धेरैजना साथीहरूलाई मैले बुझाइ पनि सकेको छु होइन। सहकारीको काण्डमा 88 अरबको घोटाला भएको छ। 88 अरबमा रवि लामिछानेको नेटवर्किङमा उहाँहरू दोषी भयो, उहाँहरू गलत भयो, ठग साबित भयो भने 1 अरब 45 करोड चाहन्छु निस्किन्छ होला। अब सहकारी पीडितको चाहिँ समस्या सल्भ भयो त? भयो त? भएन नि, देखिँदैन।
त्यो त देखिँदैन।
अब 86.5 अरब खाने मान्छे कहाँ छ त? 86.5 अरब खाने मान्छेलाई पनि ल्याएर समाएर हाल्नुपर्छ कि पर्दैन? खोज्छ राज्यले?
त्यो पनि जम्मा 40वटा सहकारीको 87 अर्बभन्दा बढी रकमको चलन भएको भन्ने डाटा छ।
हो हो हो। अब सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको त्यो 86.5 अरब खाने मान्छे खोज्न थाल्यो भने एमाले काङ्ग्रेस माओवादी सबै सकिन्छ फेरि। तिनले तिनलाई संरक्षण गरेर राखेको छ हेर्नुहोस् होइन।
ए अँ
त्यस कारणले गर्दाखेरि अब नत्र भने चाहिँ किन चाहिँ रवि लामिछानेले मात्रै समातेर हालेको त? त्यो हस्ताक्षर चाहिँ रवि लामिछाने प्रति प्रतिशोध हो कि होइन भन्यो क्या? रवि लामिछानेलाई अन्याय भएको हो कि होइन? अन्याय भएको हो भने अन्याय भनेर हस्ताक्षर गरौँ, होइन भने होइन भन्नु लेख्नु भने क्या। अनि हो त्यही हो कारण, त्यही हो।
ए त्यो हो त्यहाँको।
अनि मैले चाहिँ रवि लामिछाने अन्यायमा परेको हो भनेर भने हो क्या। अन्यायमा होइन भने
होइन, त्यहाँ त एमालेकै काङ्ग्रेसकै मान्छेहरू पनि पो पुगिरहेछन् भन्ने देखियो त।
गर्छन् गर्छन् गर्यो उहाँ एमाले कङ्ग्रेसको तलका साथीहरू सबै जान्छन् हेर्नुहोस् सत्य कतिजना
हो, त्यो सत्य हो, त्यो सत्य हो। त्यो समाचारहरू त सार्वजनिक भयो।
सार्वजनिक पनि भयो, पोखरातिरका साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो कि धेरैजना साथीहरूले चाहिँ हस्ताक्षर गरेको छ, तर नाम अब उहाँहरूले त्यहाँ उहाँहरूलाई गाह्रो पऱ्यो होला होइन, तर मनले चाहिँ मान्दैन थियो होला होइन, तैपनि उहाँहरूलाई त्यो हेर्दाखेरि त्यस्तै लागेको भएर उहाँले गरे हो होइन।
नाम चाहिँ पुऱ्याउनु भएन।
तर यो कारण चाहिँ के हो भनेदेखि अन्यायमा परेको हो होइन भन्नेले गर्नु परेन। अब यिनीहरूले गेम के खेल्छ होला भने रवि लामिछानेलाई अब 2-3 अब निकाल्छ कि जस्तो लाग्छ मलाई। अब यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, भालुको कान समाई भयो के।
84 भन्दा अगाडि चाहिँ।
भालुको कान समाई भनेको चाहिँ छ नि, कान समातेर राखौँ, कति घन्टा समाउने, छोडिदिउँ आफूलाई सघाउने। अब यो अवस्थामा पुगिसकेको छ हेर्नुहोस् है, सिधै कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू म्यानुअलमा हुनुहुन्छ, ढड्डामा हुनुहुन्छ, हामी डिजिटलमा छौँ। तपाईँको हँसिया कोदालो कुटोले एउटा डाँडा खन्नलाई कति लाग्छ भने 6 महिना लाग्छ क्या। बालेनको डोजर लाग्नुहोस्, त्यो डाँडो 3 दिनमा सट्टै समा बनाउँछ क्या। हामी कहाँ छौँ त? बालेन कति छ होला नि त, त्यो युगमा छौँ नि त।
त्यो युगमा छौँ अहिलेका युवाहरू होइन। त्यही त अब हामी अन्तिम अन्तिममा आउनेछौँ।
अनि तपाईँको ठिक छ। अब मेरो आग्रह चाहिँ के छ भनेदेखि म चाहिँ कि छुँदै छुँदैन कि छुइसकेपछि त्यसलाई ठाउँमा पुर्याउने, डिस्टेन्सनमा पुर्याउने मेरो बानी नै छ। आज मेरो मिसेस पनि थर्ड स्टेपको बिरामी, जो क्यान्सर होइन, घाँटीको क्यान्सर अनि सास नलीको पनि क्यान्सर, डक्टरले लगभग बाँच्दैन भनेको जस्तो पनि भइसकेको थियो, सबै फ्रस्ट्रेसन हरेस खाइसकेको थियो। 11वटा अपरेसन भएको मेरो मिसेस अरूले माया मार्दाखेरि होइन हुँदै हुँदैन, यस्तो साइन्सको जमाना छ, साइन्सले बचाउँछ, बचाउनै पर्छ भनेर अवरोध म खटेँ, डक्टरले पनि त्यसरी खट्नुभयो। अहिले मेरो मिसेसलाई मसँगै हष्टपुष्ट बनाएर मैले हिँडिसकेको छु।
हो
भनेपछि यो देश पनि ठ्याक्कै थर्ड स्टेपबाट फोर्थ मेरो मिसेसको हालतमा छ यो देश। भनेपछि हामीले माया मार्नै हुँदैन यो देशलाई।
हो,
यो देशको उपचार राम्रोसँग छ क्या, यो दैत्यहरूलाई छ नि हामीले ठिक पार्ने बित्तिकै सबै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइले चाहिँ यसपालि नेपालवाद भनेर आउनु पर्यो, नेपाललाई बचाउँ, त्यसपछि मात्रै अरू पार्टीको झन्डा होइन। त्यस कारणले गर्दा माओवादी, राजावादी, एमालेवादी, काङ्ग्रेसवादी सबैजना वादी भन्दा पहिला हामी नेपाल आमाको काखमा छौँ।
नेपालवादी हौँ।
नेपालवादी हुनु पर्यो। नेपाल आमालाई कसरी हामीले बचाउनुपर्छ। भोलि नेपाल आमालाई एकदम एकदम पीडा दिएर यिनीहरूले बलात्कार गरिराखेको छ, त्यही भएर यिनलाई छुटकारा गर्नुको लागि तपाईँ पहिला नेपाल आमालाई बचाउनलाई स्वतन्त्र भएर आउनुहोस् र पार्टीलाई पार्टीमा थन्क्याइदिनुहोस्। कसलाई राम्रो हामीले भोट हाल्दाखेरि चाहिँ, कुन चाहिँ पार्टीलाई भोट हाल्दाखेरि चाहिँ यो देशले समृद्ध पाउँछ। हेर्नुहोस् न यो झ्याल खोलेर यस्तो हराभरा देश, यो प्राकृतिकले वरदान दिएको देशलाई लुटपाट गरेर कहाँ पुर्याइदियो हामीलाई भन्नुहोस् त। अहिले हामीलाई एसी चाहिएको छ यो माथि केही पनि छैन, लगेर त्यो साउदी अरबमा लगेर 2 घन्टा घाममा यिनीहरूलाई सुकाइदियो त यिनीहरू बाँच्दै सक्दैन। अनि हाम्रो युवाहरूलाई लगेर त्यहाँ आज कस्तो आपतमा के अरे चाहिँ बाक्सामा प्याक भएर कस्तो बिजोगसँग मर्न पारेको, त्यसको जिम्मा कसले लिने आज? एमाले, काङ्ग्रेस, माओवादीले लिने कि नलिने?
र यहाँलाई मैले एउटा प्रश्न अन्तिममा अघि भनेको थिएँ, सोध्नुपर्ने भयो। यति बेला बालेन्द्र शाह जो महानगरको प्रमुख हुनुहुन्छ, उहाँ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट भएको र त्यहाँ चाहिँ बजेटको विषयमा चासो राखेको विद्यादेवी भण्डारीले भन्ने प्रकारको न्युजहरू आयो, यो के हो? यसमा यो के हुन सक्ला?
विद्यादेवी भण्डारी मलाई राष्ट्रपति भएकै राम्रो लाग्दैन थियो पहिला त होइन, अलि मनै नपर्ने क्या, अलि इज्जतिलो अलि खतरा अलिकति हुन्छ नि, बरु त्योभन्दा त्यो ज्ञानेन्द्रलाई राष्ट्रपति राखिदिए भए बरु आनन्द आउँथ्यो जस्तो लाग्ने क्या।
पूर्व राजालाई
पूर्व राजालाई नै बरु राष्ट्रपति राखेको जस्तो मनै नलाग्ने क्या। त्यो औरे भौरे मुसा छुचुन्द्रो सबै राष्ट्रपति भएर के काम भने त हामीलाई न जनतालाई हुनु न उसैलाई मात्रै हुने गरी होइन। त्यस कारणले गर्दा अब बालेन जतिको मान्छे अलि त्यहाँ गएर के भन्यो होला र, हुने के हो त्यो, त्यहाँ हुने केही पनि होइन। अब उही त्यति कुरा केबीवालाई पुर्याइदिन्छ कि भन्ने कुरा मात्रै हो, अब उहाँहरूको त नजिक होला होइन। त्यस कारणले गर्दा मलाई त त्यो अर्थ लाग्दैन, अब त्यो त के हो थाहा छैन।
रूपन्देहीमा राप्रपाको सांसदको निधन पछाडि उपनिर्वाचनको चुनाव हुँदैछ, त्यहाँ चाहिँ रासोपा यति बेला चर्चामा रहेको छ।
हजुर
रासोपामा चाहिँ सागर ढकाल जो शेरबहादुर देउवासँग डडेलधुराबाट हार्नुभयो, उहाँ पनि त्यहाँ लड्ने हो कि भन्ने प्रकारको, रासोपाले टिकट दिने हो कि भन्ने चर्चा परिचर्चा पनि भइरहेको छ। त्यो बिचमा उहाँहरूको सल्लाह पनि भयो भन्ने पनि छ। के छ, कसरी अगाडि बढ्छ अब रासोपा? यो उपनिर्वाचनमा चाहिँ रविलाई जसरी हिरासतमा राखियो त्यही जिल्लामा हुनुहुन्छ अहिले, त्यसरी हिरासतमा उहाँलाई प्रतिशोध साधेर राख्दै गर्दाखेरि त्यसको बदला चाहिँ हामी रासोपालाई भोट दिएर अगाडि जिताउँछौँ भन्नेहरू पनि त्यहाँ देखिन्छन् भन्न थालियो। कसरी हेरिरहनु भएको छ?
होइन, अब रूपन्देहीको चुनाव एक किसिमको अलिकति देश माहौल अलिकति तात्तिने अवस्थामा छ, नतात्तिनु पर्ने तात्तिन्छ, किनभने अब अर्को चुनाव आउन पनि अलिकति नजिक नजिक भइसकेको छ होइन। त्यस कारणले गर्दा रूपन्देहीको चुनावमा चाहिँ साँच्चीकै एकदम दिमाग लगाएर जसले पनि होस्, रासोपाले होस् या जुनसुकैले पनि होस्, त्यहाँ चाहिँ अब दिमाग लगाएर क्यान्डिडेट उठाउनु पर्ने छ। र गाईगुई कुरा सुन्दाखेरि तपाईँको चाहिँ सागर ढकाल जस्तो आउने पनि कुरा छ होइन। सागर ढकालसँग व्यक्तिगत हिसाबले मेरो चिनजान अहिले छैन, अभियानमा चाहिँ लगभग जोडेको होला साथीहरूसँग होइन। र म अब फेरि नचिनिसकेपछि म अहिले नै सागर ढकालको केही पनि म कुरा गर्दिनँ, त्यो ठिक पनि लाग्दैन मलाई होइन। र किनभने मनोरञ्जनको कुरा गरेर काम पनि छैन, हेर्नु सिधै कुरा होइन। अब रासोपाले आफ्नो के तयारी गरेको छ त्यो उहाँले गर्नुभयो होला है। अब सुमना श्रेष्ठसँग हात मिलाएर रासोपामासँग फोटो खिचाएर चाहिँ रासोपामा सागर ढकाल गइसकेको छ भन्नु मिल्ने कि नमिल्ने हो, त्यो चाहिँ उहाँहरूलाई थाहा होला होइन। र अब मलाई चाहिँ वास्तवमा हाम्रो अभियानमा उठेको साथीहरूको मलाई थाहा छ, आउनु पर्यो।
हस्, यहाँलाई धन्यवाद समयको लागि सर।
हस्, नमस्कार।